राष्ट्रपति विद्यादेवी भण्डारीले बेरुजु फर्छ्यौटलाई अभियानका रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा महालेखा परीक्षकको प्रतिवेदनले बेरुजु बढिरहेको देखाएकाले बेरुजु फर्छ्यौटलाई अभियानका रूपमा अघि बढाउँदै आर्थिक अनुशासन पालना गर्नुपर्ने बताउनु भएको हो। महालेखा परीक्षकको प्रतिवेदन मार्फत उठेका विषयलाई केन्द्रीय संसद, प्रदेश सभा र स्थानीय सभाले गम्भीर रूपमा दिनुपर्ने उहाँले बताउनुभयो। सार्वजनिक वित्तीय व्यवहारमा पारदर्शिता अहिलेको आवश्यकता भएको उहाँको भनाइ छ।
महत्त्वपूर्ण सुझाव प्रदान गर्न महालेखा परीक्षकको कार्यालय सदैव चनाखो र सक्षम हुनु पर्दछ। मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि सङ्घीय निकायहरूको अतिरिक्त प्रदेश र स्थानीय तहसम्म यस कार्यालयको क्षेत्राधिकार विस्तारित भएको छ। सङ्घीय तथा प्रदेश सरकार र स्थानीय तहबीच संविधान बमोजिम स्रोत र साधनको समुचित बाँडफाँडको अवस्था यथार्थपरक ढङ्गले विश्लेषण गरी आवश्यक सुझाव प्रदान गर्नु पनि यसै कार्यालयको कार्यक्षेत्रभित्र पर्ने भएकोले तिनै तहका सरकारबाट हुने विकास निर्माण र सेवा प्रवाहमा पारदर्शिताको प्रवर्धन गर्न यो कार्यालय सक्षम हुनु पर्दछ। सार्वजनिक वित्तीय व्यवहारमा पारदर्शिता र स्वच्छता हासिल गरी सार्वजनिक प्रशासनमा देखिएका अनियमितता, चुहावट र भ्रष्टाचारजन्य कार्यलाई नियन्त्रण गर्दै मुलुकमा विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सम्पूर्ण निकायको एकीकृत र समन्वयात्मक प्रयास हुनु पर्दछ। आर्थिक वर्ष 2077-78को कारोबार परीक्षण गरी 59औं वार्षिक प्रतिवेदन तयारीको क्रममा रहेको मैले जानकारी पाएको छु। हरेक वर्षका प्रतिवेदनहरूले बेरुजु बढिरहेको पक्ष औँल्याएका छन्। अपेक्षाकृत रूपमा बेरुजु फर्स्यौट भएको देखिँदैन। त्यसैले विगत लामो समयदेखि कायम बेरुजुलाई यसपटक अभियानको रूपमा फर्स्यौट गर्दै आगामी
राष्ट्रपति भण्डारीले मुलुकमा विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सम्पूर्ण निकायको समन्वयात्मक प्रयास हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै अर्थमन्त्री जनार्दन शर्माले बेरुजु फर्छ्यौटलाई सरकारले प्रयास गरिरहेको भन्दै वित्तीय व्यवस्था सुधारलाई प्राथमिकतामा राखिएको बताउनुभयो। सार्वजनिक संस्थाहरूमा आर्थिक अनुशासन कायम गराउन पनि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
परीक्षकले संविधान र प्रचलित कानून अनुसार सुशासन कायम गर्न उल्लेखनीय कार्य गरेको छ। तथापि सार्वजनिक खर्च तथा स्रोतको दुरुपयोग, राजस्वतर्फ भएका चुहावट, हिनामिना, न्यून विजयीकरण, औपचारिक क्षेत्रबाट अर्थतन्त्रमा परेका नकारात्मक असर र सार्वजनिक संस्था र सङ्गठित संस्था सञ्चालनका विषयहरूमा थप ध्यान दिनुपर्ने देखेको छु। एकातर्फ अर्थतन्त्रको आकार दिनप्रतिदिन फराकिलो बन्दै गएको छ भने अर्कोतर्फ आर्थिक गतिविधिका परिसूचकहरूमा उतार चढाव आइरहेको छ। यस अवस्थामा अर्थतन्त्रका समग्र पक्षको गहन अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिएको छ। यसमा महालेखा परीक्षकको तर्फबाट स्वतन्त्र रूपमा अध्ययन विश्लेषण भई सुधारका लागि सुझाव प्राप्त हुने अपेक्षा गरेको छु। सार्वजनिक वित्तीय व्यवस्थापनका सम्बन्धमा लेखा परीक्षणबाट महत्त्वपूर्ण तेस्रो पक्ष दृष्टिकोणको मूल्याङ्कन गर्दै आएको योगदान उल्लेखनीय छ। सार्वजनिक आर्थिक कारोबार सञ्चालनमा पारदर्शिता र स्वच्छता कायम गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। लेखा परीक्षणबाट प्राप्त सुझावहरूको कार्यान्वयन गर्न तथा बेरुजु फर्स्यौट गर्न नेपाल सरकारले निरन्तर प्रयत्न गरिरहेको छ। बेरुजु सम्बन्धमा हाम्रा अहिलेसम्मका अपनाएका विधि र प्रक्रियाहरू।
कार्यक्रममा महालेखा परीक्षक टंकमणि शर्माले यस वर्षदेखि विद्युतीय प्रणालीबाट गरिएको लेखा परीक्षणको प्रतिवेदन आउँदो क्रममा रहेको जानकारी गराउनुभयो। उहाँले यस वर्ष बेरुजु फर्छ्यौटमा उत्साहजनक काम हुन नसकेको बताउनुभयो।
74देखि 2076-77सम्म चारवटा वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष, आर्थिक वर्ष 74-75देखि 76-77सम्मका प्रदेशगत वार्षिक प्रतिवेदनहरू प्रदेश प्रमुखज्यूहरू समक्ष पेश गरिएको छ। स्थानीय तहका लेखा परीक्षण प्रतिवेदन समेत सँगसँगै जारी गरिएका छन्। हाल आर्थिक वर्ष 77-78को लेखा परीक्षण सम्पन्न गरी महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन, प्रदेशगत वार्षिक प्रतिवेदन र स्थानीय तहका अन्तिम लेखा परीक्षण प्रतिवेदनहरू असार मसान्तमा सम्ममा पेश गर्ने गरी कार्यतालिका बमोजिम अन्तिम चरणको कार्य भइरहेको म सम्माननीय राष्ट्रपतिज्यू समक्ष जानकारी गराउन चाहन्छु। मैले गत वर्ष कोभिड-19को व्यवस्थापन र कारोबारको परीक्षण गरी छुट्टै विशेष प्रतिवेदन पेश गरेको थिएँ। यस वर्ष पनि गत वर्ष जस्तै सङ्घ, प्रदेश र स्थानीय तहको नियमित कारोबारको अतिरिक्त प्रतिवेदनहरूको अतिरिक्त कोभिड-19 महामारीको व्यवस्थापन र कारोबारको छुट्टै प्रतिवेदन पेश गर्ने गरी तयारीको कार्य भइरहेको छ। कोभिड-19को महामारीको कहाली लाग्दो र त्रासदीपूर्ण वातावरणबाट करोडौँ मानिसलाई सङ्क्रमित भई लाखौँको मानवीय क्षति एवं वित्तीय स्रोत बेहोरेर भए पनि त्यसलाई तत्कालको लागि परास्त गरेका छौँ। नेपालमै 11,000 भन्दा बढी मानिसको ज्यान।
उहाँले सार्वजनिक निकायको सुशासन बहालीका लागि महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो।